Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। आज हामीले नेपाली कांग्रेसको हालै सम्पन्न भएको विशेष महाधिवेशन र सँगसँगै देश निर्वाचनमय हुनका लागि त्यो महाधिवेशन एउटा पानी ढलोको जस्तो काम गर्ने तहमा पुग्यो भन्ने ढङ्गले विश्लेषण भइराखेको छ। त्यसै सन्दर्भमा संयोगले हामीले 2 महिना अगाडि एउटा यस्तै खालको कुराकानी गर्ने क्रममा जसरी नेपाली कांग्रेसको बारेमा विश्लेषण गरिएको थियो, झन्डै त्यस्तै त्यस्तै भयो र त्यसका लागि आज मसँग हुनुहुन्छ डाक्टर लोकराज बराल। सर नमस्कार।
नमस्ते, धन्यवाद।
मैले अघि भने जस्तो हामीले सायद 2 महिना अगाडितिर यसरी कुराकानी गर्दा सरले नेपाली कांग्रेसको बारेमा विश्लेषण गर्ने क्रममा यो यति धेरै बिग्रेर यति धेरै विशृङ्खलित भएको बेलामा अब यो टालटुले तालले सम्झौता जोडजाड गरेर यो बिग्रिसक्यो पार्टी जोगाउनु केही अर्थ छैन, विद्रोह या विभाजनको कुनै विकल्प देख्दैन जे भन्नुभएको थियो, त्यो सुन्दा त मान्छेलाई अप्रिय जस्तो लाग्यो।
लाग्दैन।
तर ठ्याक्कै घटना त्यसको 2 हप्ता जतिमै नेपाली कांग्रेस जस्तो देखियो नि, त्यो सरले विश्लेषण गरेकै तहमा कांग्रेसको विकासक्रम देखियो।
हजुर हो,
यसलाई हेर्दा के लाग्यो सरलाई?
मलाई के लागेको छ भने एउटा साधारण एउटा पोलिटिकल साइन्सको विद्यार्थीको रूपले पनि अब संसारको थ्योरिजहरू पनि पढियो, पढाइयो पनि होइन, विभिन्न रेभोल्युसनहरू चेन्जहरू कसरी हुन्छन्, कुन कुन परिस्थितिमा चाहिँ यस्तो हुन्छन् भन्ने। जस्तो अति भएपछि अब ठुलो डेमोक्राट लक, जोन लकले उसले ब्रिटिस गभर्मेन्टको बारेमा भनेको छ कि तिनवटा कुरा, त्यो कुरा मैले अस्ति त्यो एउटा प्रोग्राममा त्यो एउटा त्यो भेलामा बोलाएको थियो बुद्धिजीवी भन्नेहरूलाई, त्यसमा पनि मैले त्यही कुरा भनेको थिएँ कि तिनवटा कुरा भएन भने जनताको राइट टु रिभोल्ट गर्ने अधिकार छ है भनेर। ऊ लिबरल डेमोक्राट हो, you know होइन, लक उसले अन लिबर्टी भन्ने किताबमा पनि त्यो छ। अनि राइट टु रेसिस्टेन्स, रेसिस्ट गर्नुपर्छ त्यति बेला, विद्रोह गर्नुपर्छ, राइट टु रेभोल्युसन भन्ने शब्द पनि प्रयोग गरेका छन् थ्योरिस्टहरूले। अनि लकले त्यही भन्छ, तिनवटा कुरा भएन भने चाहिँ जनताले विद्रोह गर्नुपर्छ। एउटा चाहिँ lack of a non जज, जुडिसियरी क्लियर to existence चाहियो, lack of a non executive, र कार्यकारिणी पनि प्रश्न हुनु पऱ्यो सेपरेसन अफ पावर कन्टेक्समा, र ल्याक अफ ए लेजिस्लेचर, त्यो पनि तिनवटा कुरामै विखण्डन भयो त के पनि भएन, डेलिभरी गरेन, जनमुखी भइदिएन भनेदेखि जनताको they have a right to revolt. अनि नेचुरल राइट्सको कुराहरूमा नेचुरल राइट्सलाई उल्लङ्घन गर्यो भने त्यति बेला भनेको, जब अति भएपछि पार्टीभित्र चाहिँ जुन लेनदेनको, विशेष गरी नेतामाथि बसेर चाहिँ दुई तिनजना नेताको बिचमा कुर्सीको लेनदेनहरू भयो। अनि भएपछि अब हामी जस्तो मान्छे, हामी त काङ्ग्रेसको म सदस्य पनि होइन, म एउटा डेमोक्राट, लिबरल डेमोक्रेसीमा विश्वास गर्ने भएको हुनाले अब हामीलाई पहिले पञ्चायतको टाइममा यी काङ्ग्रेसी हुन् भन्ने हामी ब्रान्डेड भएका हौँ, अहिलेसम्म त्यही ब्रान्डेड छ, त्यसमा मलाई कुनै पश्चाताप पनि छैन, विरोध गर्नु पनि छैन, हो डेमोक्राट हो भन्ने छ।
त्यो त छुट्टै कुरा हो।
अनि राम्रो कुरा गर्दाखेरि मैले प्रचण्डकै बारेमा आर्टिकल लेखेँ कतिपल्ट, अनि तपाईँले भन्नुभयो कि प्रचण्डजीले फोन गर्नु भएन भनेर, पछिल्लो पल्ट 2-3 महिना पछिल्लो चाहिँ गर्नुभयो।
भूकल गणतन्त्रको संविधान सभा हो, प्रचण्डजी गभर्मेन्टमा भएको बेलामा पनि हो,
त्यति बेला म देखेको कुरा चाहिँ अनि यो माओवादी जन आन्दोलनको बेला पनि यिनीहरू एजेन्डा सेटर त हुन् नि, गणतन्त्रको एजेन्डा, समावेशी लोकतन्त्रको एजेन्डा, समावेशीकरणको एजेन्डा, अब फेडरलिजमको कुरा त उनीहरूले पछाडि त्यो अर्कै उसमा गयो। यो दुई तिनवटा कुराहरू अनि दलितहरू, जनजातिहरू सबैलाई चाहिँ समावेशी गर्नु, मार्जिनलाइज गर्नु, त्यो त उसको कन्ट्रिब्युसन हो भन्दा मलाई कति काङ्ग्रेसले नेताहरूले पनि मलाई मिसअन्डरस्ट्यान्ड गए, ऊ त माओवादी भएछ भन्ने।
मार्जिनलाइज कम्युनिटीलाई मान्छेले माओवादी
म माओवादी हुने पनि कुरा भएन। अब अहिलेसम्म प्रचण्डजी कहाँ बस्नुहुन्छ, मेरै एरियातिर हुनुहुन्छ, राइटतिर भन्ने सुनेको छु, म कहिले उहाँ घर गएको पनि छैन।
अनि त्यो त छुट्टो कुरा
शेरबहादुरजी कहाँ बस्नुहुन्छ मलाई थाहा छैन, आफ्नो भएको कुरा मैले भन्ने बानी हो।
हो,
त्यस कारणले नेपाली कङ्ग्रेसको कन्टेक्समा चाहिँ एउटा यत्रो मेजर पार्टी, यत्रो नेपालीको एजेन्डा सेटर, डेमोक्रेसीको एजेन्डा सेटर त हो नि त, यसको जन्मकालै त्यसको लागि भएको हो।
ठ्याक्कै सर
अरू पछाडि गणतन्त्रको अलिअलि आए, माओवादीले ल्यायो गणतन्त्रको एजेन्डालाई होइन, त्यस कारणले त्यो समावेशी तन्त्रको कुराहरू आयो।
हो, अरू चिज
त्यो पछि अरू एजेन्डा सेटर अरू पनि भए, तर डेमोक्रेसीको एजेन्डा सेट त यसैले गरेको हो। जुन अहिलेको जुन फ्रेमवर्क छ लिबरल डेमोक्रेसीको, त्यो त कङ्ग्रेसकै जन्मकाल त्यो पार्टी नै सिद्धियो भने यहाँ डेमोक्रेसी के हुन्छ?
बेसिक फन्डामेन्टल।
अरू पार्टीको हालत देखिहाल्यो, हुलुक्क आउँछन्, कोहीको बबल जस्तो आउँछन्, कोही चटक गर्छन्, नाटक गर्छन्, ती कति टिक्छन् कति टिक्दैनन्।
स्टेबल पार्टिजहरू त चाहिँदो रहेछ त। जस्तो अहिले मेजर पार्टीहरूमा एमाले, नेपाली कङ्ग्रेस, अब अर्को थर्ड फोर्थ कुन आउँछ थाहा छैन। अब मैले राप्रपालाई रेलिभेन्ट रुल आउटै गरेको छु, त्यो चाहिँ उँभो लाग्ने पार्टी होइन, यो डेक्लाइनिङ पार्टी हो भन्छ।
त्यो एउटा एक्सट्रिम ट्रेडिसनल फरक छ, हो
त्यो त उसको एजेन्डा चाहिँ त्यस्तो खालको छ, प्रोग्रेसिभ अग्रगामी एजेन्डा छैन।
एजेन्डा छैन।
त्यस कारणले भन्दाखेरि मैले त्यो कन्टेक्समा चाहिँ नेपाली कङ्ग्रेसलाई चाहिँ यो बेला यस्तो स्थितिमा आइदियो, अब पनि स्ट्याग्नेन्ट भइदियो भने कङ्ग्रेस सिद्धिन्छ, अब जनताहरू अर्कोतिर तितर बितर हुन्छन् भनेर मैले त्यसरी भनेको थिएँ। अब
ठ्याक्कै त्यो कन्टेक्स्टमा सरले अघि भने जस्तै जुन lack of legislation, lack of executive र ल्याक अफ जुडिसियरी, यो तिनवटाको पराकाष्ठा पुग्दाखेरि पार्टीहरूभित्र मात्रै होइन कि समाजमा नि विद्रोह भयो।
समाजमै गयो भने
हामी कहाँ सँगसँगै जस्तो दुईवटा घटना भयो, एउटा त्यसले एउटा सामाजिक विद्रोह भनौँ न, जुन जेनजीको नाममा जसरी आयो समग्रमा सामाजिक विद्रोह भयो कि भइरहेका इस्टाब्लिस पार्टीहरूले अथवा शासनमा रहेकाहरूले जुन म्युजिकल चेयर बनाए, प्राइम मिनिस्टरियल चेयरलाई म्युजिकल चेयर बनाएको कारणले सब त्यस खालको विद्रोह भयो र त्यो विद्रोहको पराकम्पनमा नेपाली काङ्ग्रेसभित्र एउटा प्रोग्रेसिभ डेभलपमेन्ट, रेभोल्युसनरी डेभलपमेन्ट भयो, रेभोल्युसनरी डेभलपमेन्ट भयो।
एउटा भयो, एउटा आयो, त्यहाँभित्रैबाट एउटा आइदियो कि अब पनि हामीले यसलाई अगाडि बढाउन सकेनौँ, अब पनि अब अलिकति विद्रोहात्मक रूप लिन सकेनौँ भने त यो त पार्टी त सिद्धिन्छ भन्ने एउटा भावना पनि आइदियो र जनस्तरमा सपोर्ट पनि पायो त्यसले। इन्टेलेक्चुअलहरू, पत्रकारहरू, अरू बुद्धिजीवीहरू, सर्वसाधारणहरू आम रूपमा चाहिँ त्यो अब आफूलाई मात्रै सेन्ट्रलाइज गरेर बस्ने, आफू केन्द्रित हुने नेताहरूले त त्यो भए नपत्याउला, ऊ विदेशीले गरेको भने, कतिले भने विदेशीले गराएको भने, अब हामीले त खोइ काहीँ पनि कोही विदेशी कोही देख्दैनौँ।
आम रूपमा नपचाउनु छुट्टो कुरा हो भन्लान् हो
अब भित्रभित्र कसैले कसैलाई केही समर्थन गरिदियो भने एउटा कुरा हो। यत्रो जनस्तरबाट यत्रो आम जनता रातारात आएर होइन प्रतिनिधि आएर चाहिँ बिचरा आएर चाहिँ एक स्वरले चाहिँ एकदम उसरी बोलेको छ, त्यसलाई चाहिँ कन्सपिरेसी त अब राजनीतिमा काहीँ न काहीँ अलिअलि त भइहाल्छ नि।
होइन, मास आम हजारौँ छानिएका प्रतिनिधिलाई त्यो त छुट्टो।
अब अनि यो यसरी भएको सकारात्मक रूपले यसरी भयो, रातारात परिवर्तन त भन्न मिल्दैन त्यो वास्तवमा। यो ऊ कन्सपिरेसी भने यति चाहिँ ओपन कन्सपिरेसी, सबै जनताले
नेपाली काङ्ग्रेसभित्रै भन्दाखेरि भन्यो भने विशेष गरी 74 सालदेखि चाहिँ शेरबहादुर देउवाको नेतृत्वमा जसरी पार्टी चल्दै थियो त्यो त प्रक्रिया त त्यहीँदेखि सुरु थियो।
त्यो
फेरि गगनजीहरूले जे गरिराख्नु भएको थियो त्यो त उहाँहरूले योजनाबद्ध रूपमा भनेर पटक पटक तयारी गर्दै आएको कुरा थियो नि त।
भनेर आएको हो नि, हो नि।
र यसको पछिल्लो पराकाष्ठा भनेको अघिल्लो निर्वाचनमा जुन असैद्धान्तिक रूपमा चुनावी गठबन्धन भयो र त्यसपछि त झन् सुन्न नसकिने सत्ता गठबन्धन,
गठबन्धन भयो, सरकार गठन भयो, अनि घोटालाका कुरा पनि अनेक आए, त्यसलाई कभर गर्नलाई फेरि अनेक प्रयासहरू भएका कुरा पनि आए, कति साँचा हुन् कति झुटा हुन् त प्रमाणित होला भोलि होइन।
अनेक आयो, कति झुटा अलग कुरा छ,
भए पनि जनस्तरमा त त्यो कुरा पुग्यो, छाप परिरहेछ।
छाप त परि नै सक्यो नि।
गर्दाखेरि हरेक ठाउँबाट चाहिँ एउटा समाजमा चाहिँ विद्रोहात्मक एउटा प्रवृत्ति, घरमा अब यस्तो काङ्ग्रेसलाई किन भोट दिने भन्ने काङ्ग्रेसीहरू पनि भन्न थाले।
हो
त्यस कारणले त्यो भएको हुनाले एउटा त्यो टाइम र म जसले दोहोऱ्याइरहन्छु, समय र सन्दर्भ भेरी इम्पोर्टेन्ट कुरा।
टाइम कन्टेक्स्ट हो,
आफू मेरो समय कति हो मैले बुझिनँ भने म पनि नाश हुन्छु। मेरो यति हो, मैले लोभी पापी भएर एउटा पद कसैले मलाई दिने अहिले दियो भने म खान्छु भने मेरो लिमिटेसन मैले बुझ्नुपर्छ नि, मेरो सक्यो टाइम।
व्यक्तिको जीवनमा पनि
शेरबहादुरजीले कतिपल्ट प्राइम मिनिस्टर हुनु, 5-6 पल्ट हुनुभयो उहाँले। अब गर्नु के गर्न सक्नुहुन्छ र?
के गर्नु बाँकी छ र के गर्ने,
अब के गर्नु भयो? अब ओलीजीले नै गरेर के चाहिँ गर्नुहुन्छ?
के चाहिँ गर्ने,
मिलेकाले त के गर्नुहुन्न। त्यो मान्छेको त्यसरी अलिक सर्टेन त्यो लेभलमा गएपछि ग्रिड, त्यो आफ्नो ग्रिड जुन छ लोभ, त्यसलाई पनि लिमिट गर्नु पर्दो रहेछ। यो त्यो नगर्दाखेरि अनि यस्तै विद्रोह हुने अनि फालिनु पर्ने जबरजस्ती। अब अहिले एमालेमा विद्रोह भएको छैन, त्यहाँ पनि मरमरिङ भित्रभित्र केही न उकुस त छ।
तर उकुस मुकुस त
त्यस कारणले त्यो एउटा स्वाभाविक थियो। अब उनीहरूले यो गरे, एउटा नयाँ कोर्स अब लिन लागेको।
जस्तो कङ्ग्रेसमा जुन कङ्ग्रेसको जुन नयाँ कोर्स सुरु भयो नेतृत्वका हिसाबले, त्यहाँ दुईवटा एउटा नीतिको कुरामा नै कुरा गरौँ सर।
हजुर
जस्तो यति ठुलो चाप पर्यो कि कङ्ग्रेसको विशेष महाधिवेशन लगत्तै 2 दिनमा नै टिकट वितरण आयो होइन, र त्यो महाधिवेशन हुने बित्तिकै ल काङ्ग्रेस फुट्यो भन्ने 2 दिन जस्तो त भर्टिकल्ली फुट्यो भन्ने म्यासेज गयो, संयोगले सम्हालियो भनौँ।
आयो सम्हाल्यो।
अब काङ्ग्रेस फुटको कुरा कमसेकम च्याप्टर बन्द भयो, असन्तोष छुट्टै कुरा छ। अब यो परिवेशमा कङ्ग्रेसले गगनजीहरूको नेतृत्वमा जुन जिम्मेवारी जे आयो नि युथमा, झन्डै 50 वर्ष पुग्दै गरेको,
49
सायद बीपी कोइराला पछि त सबभन्दा यङ सभापति होला होइन नेपाली कङ्ग्रेसमा त होइन।
होला नेपाली कङ्ग्रेसको।
अब पछि त त्यो टाइम त छुट्टै कुरा थियो, बीपी जति बेला पार्टीको सभापति हुनुहुन्थ्यो 8-9 सालमा, त्यो त फरक समय थियो, कन्टेक्स्ट पनि फरक थियो, आजको समय त फरक छ होइन। यस्तो बेलामा अब के देख्नुहुन्छ सरले, अब कङ्ग्रेस सम्हालियो?
यसो छ, सम्हालिने भन्ने कुरा चाहिँ अब अहिलेको सन्दर्भमा हेर्दा चाहिँ जनस्तरमा एउटा चाहिँ दुईवटा काम गर्छ। एउटा सर्वसाधारण जो पार्टीको कार्यकर्ताहरू नहुनेहरू अथवा यसो राम्रो भइदियो हुन्थ्यो, यङ लिडर समर्थकहरूले लिडरहरूले त्यो आश गरिरहेका छन्।
समर्थक भनौँ न, भोटर
अब होइन, यिनीहरू अहिलेसम्म यिनीहरूलाई करप्सनको चार्ज लागेको छैन। गगन थापा मन्त्री भयो, स्वास्थ्य मन्त्री, त्यो पनि उसले करप्सन गर्यो भने अहिले चार्ज लागेको छैन, is clean.
जम्मा एकपटक त्यो पनि एक्सलेन्ट भन्ने मानिएको छैन।
अब विश्वप्रकाश शर्मा त झन् ठुलो नमुने एमपी भएको छ, बिचरा सबै समर्पणै गरे, घोषणा गरेर आफूले सबै छोडेर आफ्नो चुनाव पनि लड्दिनँ भनिदियो, प्राइम मिनिस्टरको र ऊ पनि अध्यक्ष पनि उसैलाई जिम्मा लगाइदियो, म पनि हुन सक्छु त भने अब बार्गेन गरेर त हुन्थ्यो नि त, उसले दुईवटामा एउटा पद त के त हुन्थ्यो होला त।
जम्मा एकपटक एमपी भएको छ, घोषणा गरेर फेरि
तर यस्तो खालको एउटा आचरण उनीहरूले देखाएका छन् जनस्तरमा चाहिँ, त्यो एउटा विश्वास अब चुनावको दौरानमा कसरी उनीहरूले जनतालाई कन्भिन्स गर्छन्, अलिकति रूपमा न्युट्रलाइज भइसकेका छन् नेपाली कङ्ग्रेसका भोटरहरू पनि। भोलि अब यस्तो काङ्ग्रेसलाई किन भोट दिने भन्ने खालका मान्छेहरू अब निराशा जुन छ त्यो अलिकति आशाको लहर पलाएको छ।
जुन निराशा थियो
अब यो चुनाव क्याम्पेनको अनि यसो मैले स्टडी उनीहरूको गर्दाखेरि जति अहिले लिडरहरू छन्, प्राइम मिनिस्टर क्यान्डिडेटहरू घोषणा गरिएका छन् अथवा अरू पार्टीका कोही अध्यक्ष हुनेहरू छन्, तिनीहरूको कम्पेरिजनमा चाहिँ यिनीहरू चाहिँ धेरै हाली उनीहरू अर्गनाइज पनि देखियो।
हो, एकदम सिस्टमेटिक,
तपाईँले 2 दिनमा भन्नुभयो नि एकदम सिस्टमेटिक टक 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 गर्दैछ।
सम्पूर्ण रूपमा पिसफुल। नेपाली काङ्ग्रेसको कुनै सायद मेरो
रिकन्साइल पनि गर्न खोजेको छ अरू आफू उनीहरूलाई प्रतिशोध होइन, शेरबहादुरलाई पनि तपाईँ हाम्रो अभिभावक बनिदिनुहोस् भनेको छ, फलानु गरिदिनुहोस् भने त्यो प्रतिशोध पनि भएको पनि देखिएन।
कसै प्रतिशोध पनि नलिए जस्तो,
2 दिनमा टिकट हत्तपत्त बाँड्नुपर्ने भयो। अन्त कतिवटा अहिले कम्प्लेन भइरहेछ कि खोइ महिलाको सङ्ख्या पुगेन, दलितको सङ्ख्या पुगेन, फलानु सङ्ख्या मधेसी पुगेन, यसो भन्नेमा छ।
कोही कतै बाँकी त्यो छुट्टो कुरा छ।
तर त्यति भए पनि एउटा यो छोटो समयमा एउटा उनीहरू वेल अर्गनाइज र एक्सपोजर भएको छ उनीहरू त्यो अनि त्यो बोलाइको उनीहरूको कन्टेन्टमा, त्यो भाषणको कन्टेन्टमा उनीहरूले बोलेकै कुराहरूमा चाहिँ त्यो देखिन्छ।
त्यो कन्सिस्टेन्सी र म्याचुरिटी,
अब भोलि म्यानिफेस्टो अब मसँग त सम्पर्क छैन, उनीहरूले मेरो भनाइ कुनै पनि पार्टीले चाहिँ 50, 60, 70 पेजको डकुमेन्ट त्यसरी बनाउनु हुँदैन।
घोषणापत्र आउला।
सानो सटिक 5-7 पेजको चाहिँ फोकस गरेर, एजेन्डा फोकस गरेर हिट गर्ने खालको जनमुखी कार्यक्रमहरू कसरी ल्याउने, कसरी सम्भव भए गर्न सक्ने मात्रै कुराहरू चाहिँ त्यसमा कसरी ल्याउँछन् त्यो चाहिँ हेर्न बाँकी छ। अब अहिले चाहिँ कता कता नेपालमा चाहिँ दक्षिण जहिले पनि म भन्छु कि हामी त धेरै राम्रो म्याच्योर डेमोक्रेसी रहेछौँ जस्तो लाग्छ मलाई। यही डेभलपमेन्ट हेर्दा, यही पार्टीहरूको गति, पार्टीहरूको मेकिङको प्रोसेसमा आउँछन् जान्छन् त अर्कै हो, टिक्न सकेन भने किन मैले जहिले पनि भन्छु सर्भाइभल इन्स्टिङ्क्ट छैन भने अब अहिले पार्टी खोलिदिएर के गर्नु, भोलि टिक्नु पऱ्यो।
ए पार्टी मेकिङ प्रोसेस छ, त्यो अलग कुरा छ। त्यो त हो होइन। इन्डियामै भन्यो होइन, इन्डियामै भयो आम आदमी 10 वर्ष शासन गर्यो सिद्धि होइन, त्यो
ए त्यो होइन, वा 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 केजरीवाल वा वा थियो।
भन्ने थियो। त्यो एटलिस्ट उनीहरूले शासन गर्दाखेरि आधारभूत रूपले ठिकै गरे भन्ने पनि हो।
कस्ता कस्ता पार्टी आए, सोसियलिस्ट पार्टीहरू आए, कता हराएर गए, जयप्रकाश नारायण, राममनोहर लोहिया, सबै कम्युनिस्ट पार्टीको गति कहाँ पुग्यो, ज्योति बसुहरू 100 थिए, त्यस्तो हुन्छ नि।
हो कति त्यो इतिहासको विषय भयो,
त्यस कारणले टिक्न सक्नु पर्यो। अहिले इन्डियन नेसनल कङ्ग्रेसै कस्तो अप्ठ्यारो स्थितिमा पुगेको हुन्छ।
क्राइसिसको अवस्थामा
त्यस कारणले सर्भाइभ त्यसै गर्दा त राहुल गान्धीले त्यत्रो दुःख गरेर उसले चाहिँ यसलाई अपग्रेड गर्न खोज्दैछ अलिकति अल्टरनेटिभ एउटा फोर्सको रूपमा, त्यो चाहिँदो रहेछ।
हो।
त्यो लिडरसिप भोलि कस्तो हुन्छ। तर अहिले हेर्दाखेरि एभाइलेबल लिडरहरूमा पुराना अब ओलीजी, प्रचण्डजी, शेरबहादुरलाई कुरा छाडौँ, उनीहरूको पनि अब नयाँको कन्टेक्समा हेर्दाखेरि I think they are better qualified, better politician हुन् अरूभन्दा भन्ने मलाई लाग्छ।
त्यो नयाँ पुस्ताहरूको लिडर ठ्याक्कै सरले त्यो नीतिको कुरा आइहाल्यो। नेपाली काङ्ग्रेस आधारभूत रूपमा यद्यपि नेपालमा यो विचित्र दक्षिण एसिया संसारभरिकै देशहरू हाम्रो जस्ता अलि अन्डर डेभलप देशहरू मध्येमा यो वाम वर्चस्व खालको देश, वामपन्थीहरू कम्युनिस्टहरूको बडा फर्टाइल जमिन जस्तो देखिया हुनाले कम्युनिस्टहरू सोसलिस्ट र बाँकी सबै क्यापिटलिस्ट भन्ने जस्तो पर्यो। तर एज अ नीतिगत रूपमा हेऱ्यो भने बीपी कोइरालाको समयदेखि अहिलेसम्म कङ्ग्रेस पनि सेन्टर टु लेफ्ट नै थियो होइन, र एउटा अभिव्यक्ति स्वतन्त्रता उदार लोकतन्त्रको सन्दर्भमा सम्पूर्ण रूपमा क्यापिटलिस्टिक भन्न पनि मिल्ने, तर सोसियल कजको सन्दर्भमा चाहिँ centre to left broader framework यदि बाह्य कन्टेक्स्टमा हाल्यो भने लेफ्ट भन्न अमेरिका यदि ट्रम्पले कङ्ग्रेस जस्तो फेला पार्ने हो भने उसले कम्युनिस्ट भन्दैन थियो होला सायद होइन। सोसियल कजमा यसपटक केही कुरा उहाँहरूले नीतिगत रूपमा ल्याएकोमा मोर सेन्टर टु राइट वा सेन्टर सेन्ट्रिस्ट पार्टी हुन खोजे जस्तो केही केही कुरामा, खास गरेर लिबरल इकोनोमी यस्तो कुराहरूमा अलिकति ट्विस्ट जस्तो देखेँ मैले। सरले हेर्नुभयो उहाँहरूको डकुमेन्ट गगनजी विश्वजीहरूको
कसको अहिले डकुमेन्ट त बाहिर केही आएको छैन।
महाधिवेशनका बेलाको? ए
ए अस्तिको, अस्तिको। अब उहाँहरूको त्यो त उहाँहरूको स्वभावले नित्य गर्ने हो। अब बीपी कोइराला पनि आफूलाई पहिले त मार्क्सियन थटबाटै प्रभावित भएको उहिलेको कुरा, त्यस पछाडि उहाँले यो सोसियलिस्ट धारमा लाग्नुभयो, डेमोक्रेटिक सोसियलिजममा होइन।
हो, समय पनि फरक थियो। डेमोक्रेटिक
अनि त्यो भएको हुनाले अलिकति लेफ्ट अफ the centre त जहाँ पनि त्यो चाहिँ नभई अहिले हुँदो रहेछ। हिजै मैले हिजो एउटा कस्ट अफ क्यापिटलिजम भन्ने एउटा आर्टिकल हिजो मैले काठमाडौँ पोस्टमा त्यो डन निक्लिएर छ पाकिस्तानको, त्यो मैले हालेँ।
सोसियल कजै हजुर
मलाई चाहिँ मन पऱ्यो भने अरू पनि पढाउनु भनेर हालिदिएँ, फेसबुकमा हालिदिएको छु मैले, हिजोको काठमाडौँ पोस्टमा छ त्यो।
हजुर हजुर ए ए ए ए
त्यसमा तपाईँले पढ्नुभयो भने यो सोसल यो क्यापिटलिजम कसरी यसले पुँजीवाद नभए लिबरल डेमोक्रेसी नभए हुँदैन, पुँजीवाद नभए भने त्यो लिबरल डेमोक्रेसी चल्दैन भन्ने थेसिस आएको। तर अहिलेको सन्दर्भमा के देखियो भनेदेखि त्यो होइन रहेछ है। त्यसले त यो क्रोनी क्यापिटलिजम तपाईँलाई क्याकिस्टोक्रेसी भयो हामीले भने जस्तै त्यो खालको पो आउँदो रहेछ।
कोर्नी क्यापिटलिजम त्यस्तो गऱ्यो, चरम प्रकारको चाहिँ
अनि यति पर्सेन्टले मात्रै क्यापिटलिस्टले चाहिँ पुँजीलाई कन्ट्रोल गर्ने, अरू बाँकी चाहिँ सबै गरिब केही पनि नहुने रहेछ।
शासन गर्ने, कन्ट्रोल गर्ने, गरिब गरिब
त्यस कारणले त्यो चाहिँ हुँदो रहेछ, यो क्यापिटलिजम मात्रै भन्नु हुँदो भनेर त्यसले त्यो आर्टिकल मैले पढाएको थिएँ, हिजै पढेँ, मैले फेसबुकमा पनि हालिदिएको थिएँ।
हजुर
अनि कस्ट अफ क्यापिटलिजम भन्ने पाकिस्तानले गर्दा डनमा छापेको छ।
डन
अनि त्यो भएको हुनाले अहिलेको सन्दर्भमा अब दलितको उत्थानको कुरा भनेको अब सोसल जस्टिसको कुरा आयो।
हो
दलितलाई यो जात धर्म, जात यो धर्मको नाममा, जातको नाममा, फलानको नाममा इकोनोमिक सोसल जस्टिसको कुरा आउने बित्तिकै त्यो त कुरा आइहाल्यो। अब ट्रम्प जस्तोले त त्यो त कम्युनिस्ट हो भनिन्छ, अलिकति सोसल जस्टिस
हो, थोरै सोसियल जस्टिस कुरा गर्यो कि उसले
ए यो के चाहिँ कम उसलाई त्यो अहिलेको उसलाई ममदानी त्यो मेयरलाई जरा महिनालाई कम्युनिस्ट भनिदिन्छ।
जोरान ममदानी न्युयोर्कको
अब त्यस्तो त्यो त 100 एक्सट्रिम क्यापिटलिस्ट अनि त्यस्तो भयो, उसले मनै पराउँदैन त्यस्तो खालको अलिकति सोसल जस्टिसको कुरा।
एक्सट्रिम भयो। त्यो त कमला ह्यारिस, बाराक ओबामा सबैलाई कम्युनिस्ट भनिन्छ उसले।
सब कम्युनिस्ट हो भन्दैछ। अब हामीलाई पनि त्यसले त्यसै भन्ला होइन, त्यो त अर्कै कुरा हो। तर हाम्रो जस्तो मुलुकमा चाहिँ के देख्यो भने अब अहिले न्यू लेबर उसले टोनी ब्लेयरले पहिले बनाएर मिडिल वे पोलिसी समाएर उसले चाहिँ न्यू लेबर भनेर एउटा पार्टीलाई उठायो।
टोनी ब्लेयर टाइमदेखि
त्यो गर्दाखेरि अहिलेको जमानामा चाहिँ अब क्यापिटलिजम खालि रटान गरेर मात्रै यो यहाँ आयो, इन्फ्रास्ट्रक्चर बन्यो, बाटा बन्यो, पुल बन्यो, फलानु बन्यो, एयरपोर्ट बन्यो। जस्तो अहिले इन्डियामै तपाईँले अहिले इन्डियामा हेर्दा, म इन्डियामा घुमिरहेको हुन्छु, तपाईँ जति अहिले जति एयरपोर्ट छन् जहाँसुकैको दरभङ्गादेखि लिएर अहिले रक्सौलमा पनि बन्दैछ, त्यो एक सय एकदम फर्स्ट क्लास एयरपोर्टहरू बनाएका छन्, बिल्डिङहरू, रेलवेहरू पनि।
ठुलो आयोजना
त्यो त एउटा इन्फ्रास्ट्रक्चर त बनायो, त्यो चाहिँदो रहेछ, चाइनाले पनि गरेको छ। तर लिफ्ट गर्ने, गरिबको लाई लिफ्ट गर्ने एजेन्डामा चाहिँ विकनेस छ क्या इन्डियामा पनि, अझै पनि त्यो बटममा चाहिँ धेरै छ गरिबी।
बटम लेभल हो, स्लम एरियामा बस्ने मान्छेहरूलाई त्यसलाई अपलिफ्ट गर्यो।
जस्तो चाइनाले त्यसलाई चाहिँ सँगै अलि लिफ्ट गर्यो, त्यो त केराला मोडलमा त्यसैले भन्छ नि, केराला मोडलमा चाहिँ अलिकति चाहिँ उत्थान गरेको छ सोसल जस्टिसको, आफूले एजुकेसनको कुरामा, हेल्थ सेक्टरमा त्यो एउटा मोडल केराला मोडल छ क्या।
हो, केरला मोडल इन्डियामै अपलिफ्ट गरेको छ।
त्यस कारणले त्यो सोसल जस्टिसको कन्टेक्स्ट चाहिँ नभई हुँदो रहेछ। अब यो लेफ्ट पार्टी भनेहरू पुनः के लेफ्ट छन् र उनीहरू?
अब त्यो त हो so called केही पनि छैन।
What is left, what is left in होइन, केही पनि छैन त्यहाँ त। त्यहाँ एजेन्डा त खोइ, बरु माओवादीले त एजेन्डा बोकेर आयो, 35% महिलाहरूलाई रिक्रुट गर्यो, दलितहरूको महिलाहरूलाई रिक्रुट गर्यो गुरिल्ला वारफेयरमा। त्यति बेलाको दौडानमा यो 33%को कन्टेक्स्ट आयो, त्यसरी कन्ट्रोल गरेको छ।
जुन महिला हो, जुन सोसियल इन्क्लुजन, समावेशी र समानुपातिक हो
त्यसै सोसल इन्डिभिजुअलको कन्टेक्स्टमा त्यसरी आएको छ क्या। त्यस कारण यो अहिलेको सन्दर्भमा चाहिँ बडा यो अब अहिले मधेसको तपाईँ मधेस विशेष गरी पूर्व पश्चिम राजमार्गमा भएको मधेस र तल गएर बेल्टमा गएर यति ठुलो विषमता छ गरिबीको, त्यो महिलाहरूको पढाएको छैन, भाषा पनि बुझ्दैनन्, केही पनि छैन।
आसपास डिस्क्रिमिनेसन छ, हो, ग्याप हो,
त्यो गरिबी त्यो मधेसी नेताहरूले त्यतातिर कहिले ध्यानै दिएनन्, अनि खालि माथि पार्टी बनाउने, मन्त्री बन्ने, फलानु बन्ने लेनदेनमा पनि लागे। यो भएको हुनाले माले राजनीतिक पार्टीहरूमा वितृष्णा भइरहेको थियो। अब यो एजेन्डामा बोकेर अगाडि हिँड्दैनन्। अब चटकेको भरमा दुई चार दिन कसैले जितिहाले पनि त्यो टिक्छ भने त गाह्रो हुन्छ त, अर्को इलेक्सनमा त फेरि फेस गर्नुपर्छ।
फेरि फेरि आइहाल्छ।
त्यसैले त यो अहिलेको पार्टीहरूलाई ठुलो च्यालेन्ज पनि छ। अब डेलिभरी नभई नहुने भयो।
मुख्यतः
मुख्य कुरा नारालाई सिद्धान्त, म डेमोक्रेट हुँ, यो लिबरल रुल अफ ल मात्रै भने पनि भएन, डेलिभरी पनि चाहियो, गभर्मेन्ट एफिसियन्सी चाहियो। एफिसियन्ट एक्सट्र्याक्टै गर्न सक्दैन, पैसै एक्सट्र्याक्ट गर्न सक्दैन पुँजीपतिहरूले। त्यो पैसै आजै कान्तिपुरको बिहान पढिरहेको थिएँ पेपरहरूमा, पुलहरू अलपत्र करिब 15-20 वर्ष भइसक्यो।
अलपत्र छ। हो
मेरो झापाको कन्काईको पुल भनौँ, कमलाको पुल भनौँ, अरू भनौँ, अलपत्र सबै प्रोजेक्टहरू अलपत्र छन्, कहिले पनि कम्प्लिट हुँदैनन्, सबै बिचौलियाले खाएको छ।
पुल, हो
त्यस कारणले उयो हामी त्यही शब्द युज गर्छौँ नि, त्यही त्यो एउटा नयाँ ओलिगार्कहरू जन्मियो क्या यो।
उही ओलिगार्कहरू जन्म्यो, एउटा भत्काउने त्यसैमा खर्च गर्ने, त्यही गरे।
त्यसो गर्ने अनि त्यो they have been able to purchase the political power, उनीहरूको इन्फिल्ट्रेसन पोलिटिकल पावरमा भइदियो।
हो,
अब इन्फ्लुएन्स अब पार्टीहरूमा, नेताहरूमा, गभर्मेन्टमा, त्यो नभई चल्नै सक्दैन। अब अहिले नि अब पार्टीलाई कसरी फन्डिङ भएको छ, के भएको छ थाहा छैन, होइन?
त्यो अर्को कुरा हो।
त्यो अर्को कुरा हो, कहाँबाट आउँछ पैसा, करोडौँ रुपियाँ यत्रो खर्च कहाँबाट आउँछ भनौँ न।
यति ठुलो खर्च कहाँबाट आउँछ?
अब त्यस कारणले धेरै कुराहरू चाहिँ छन् डेमोक्रेसीमा
तर ठ्याक्कै यही कन्टेक्समा नि सर, जुन चुनाव अब संशय सारा चिजका बिचमा पनि अब आजको दिनमा भन्यो भने भएका सबै चुनावका राजनीतिक दलहरू र निर्वाचन आयोगका हिसाबले भन्यो 65वटा दलले कम्प्लिट समानुपातिक सूचीसहित त्यो चुनावमा प्रतिस्पर्धा गर्दैछन् र कुनै बहिष्कारको भोकल कोही पक्ष छैन होइन।
छैन,
चुनावमा गए सबै र मेजर पार्टीहरू सबै सहभागी भए र अलमोस्ट चुनावको वातावरण के अरे अब चुनावको यो चहल पहल सुरु हुन थाल्यो भनौँ न।
बन्दैछ, बन्यो।
यो परिदृश्य हेर्दाखेरि र आजको समयको मानिसहरूको यो चरम प्रकारको वितृष्णा र यो सोसियल नेटवर्कले बनाइदिएको विचलन भनौँ न, के हो के हो जस्तो, के होइन के हो जस्तो परिस्थितिमा अब हाम्रो परिदृश्य कस्तो खालको बन्न जाला? फेरि पनि एजेन्डामा छलफल बढी होला कि चटकमा
एउटा सबभन्दा ठुलो खतरा चाहिँ अहिले के छ भने यो सोसियल मिडिया भन्नेमै त्यो कन्ट्रोलै हुने, जो एआईलाई फलानु भन्ने त्यो डिभाइसेस।
हो अल्गोरिदमले
अब हाम्रो त के अरू अरू मुलुकको त हालत त्यो छ, हामी त धेरै ब्याकवर्ड छौँ त्यसमा त।
हो हो
त्यसले गर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ समाजमा उथल पुथल यताउति बिगार गर्ने नेगेटिभ कन्टेक्स्ट बढी होला, पोजिटिभ साइड पनि त्यसको छ, तर नेगेटिभ साइड चाहिँ बढी प्रभावकारी होला कि भन्ने एउटा खतरा भइदियो।
म्यानिपुलेट हुन सक्ने,
अब कन्भेन्सनल पार्टी पोलिटिक्सले मात्रै पनि नहुने भयो।
नचल्ने भयो।
अब भनौँ न, अब त्यो जनमतलबमा गएर खालि नारा कन्भिन्स गरेर म यसो गर्छु उसो गरेर बताउन पनि छोडेँ। अब मान्छेले काम हेरेर भोट दिने भइसके। र अर्को कुरा यो सोसियल मिडियाले गर्दाखेरि न त्यस्तो खालको प्रवृत्ति, नयाँ प्रवृत्तिहरू आइदियो क्या, नयाँ अपस्टार्टहरू आइदियो राजनीतिमा, फटाफट आइदिन्छन्।
हो
एउटा कमिटेड भएर आइदियो भने त एउटा हुन्छ। त्यही ममदानीकै कन्टेक्समा भन्छु म, जवाहरलाल ममदानीको।
हो जोरन ममदानी
अनि त्यसको कन्टेक्समा हेर्दाखेरि त्यो कमिटेड छ ऊ त, एकदम क्लियर भन्छ, Mister Trump, I'm a socialist democrat clearly, मेरो यो एजेन्डा यो हो, यो न्युयोर्कलाई यो गर्ने, फलाने यो गर्ने, त्यसरी भन्न सक्नुपर्छ।
यो एकदम एजेन्डा क्लियर छ। अनि मेरो एजेन्डा यो कोही ढाँट्दैन।
अब यतातिर अब फेडरलिजमको बारेमा स्वतन्त्र पार्टीको के हो,
ओ ठ्याक्कै यहीँनिर भन्दा सर, हामी कहाँ जस्तो एउटा सरले सुनिराख्नु भएको छ नि मिडियामा सबैमा देख्दा सबैलाई अहिले एउटा ठुलो भूत चलिरहेको छ देश बनाउने, तर देश बनाउने भनिया के हो कसैले केही भन्दैन।
के भन्दैन,
देश बनाउनु परेको छ, देश बनाउनु परेको छ होइन भनिया भन्दाखेरि के हो देश बनाउने भन्ने नै यति ठुलो अमूर्त
त्यो थाहा छैन। खालि चुनावमा जितेर पावरमा पुग्ने बित्तिकै देश बन्छ।
पावरमा पुगेर कुर्सीमा पुग्ने देश बनाउने हो।
उहाँहरूले त पुग्नुभयो त कतिपल्ट, खै त उहाँले त एजेन्डा कति 5 वर्षमा कायापलट हुन्थ्यो, डङ डङ लो यसरी मिलेर गरौँ है, यति एउटा कमन मजाले पनि भनिदियो कुरा, कमन एजेन्डा यतै 5, 8, 7वटा एजेन्डा सेट गरौँ, सबै पार्टी मिलौँ र यो यसमा चाहिँ झगडा नगर्ने, यो जुन पार्टी पावरमा आए पनि त्यसले चाहिँ यो एजेन्डालाई अगाडि बढाउने, बाटो घाटो, गरिबी निवारण, स्वास्थ्यको कुरा, एजुकेसनलाई इम्प्रुभ गर्ने कुरा, यस्तो कुरा त हुन्छ, कमन कुरा नि।
त्यही त कमन कुरामा के होइन, पूर्वाधारमा के हो, गरिबी निवारणमा के हो, स्वास्थ्य एजुकेसनमा के हो। त्यो ठ्याक्कै यसैमा भन्दा जस्तो अहिले हामी कहाँ भन्यो भने पोलिटिकल फ्रेमवर्कमा ल एउटा प्रतिक्रान्ति नभएसम्म हामीले अलमोस्ट हामीसँग छ, कन्स्टिट्युसन छ, पोलिटिकल फ्रेमवर्क छ, संघीय लोकतान्त्रिक गणतन्त्र छ, केही मार्जिनलाइज ग्रुपलाई
सरी,
रिप्रेजेन्टेसन गराउने संवैधानिक व्यवस्था हामी कहाँ गरिसकेका छौँ, यो ठिक छ होइन। तर अब भनेको त आधारभूत रूपमा शिक्षा तपाईँको कस्तो बनाउनुहुन्छ, स्वास्थ्य नीति कस्तो लिनुहुन्छ, कृषि र खाद्य जुन मान्छे अझै पनि गरिबी छन् नि, दुई छाक खानाबाटै पनि वञ्चित भएको भूमिहीनहरूको किसानहरूको बारेमा तपाईँले कुन नीति लिनुहुन्छ भन्ने कसैले भन्दैन, भन्छ के देश बनाउनु छ होइन।
कसरी भन्नु, त्यही त।
त्यस कारण यो शिक्षामा
अहिले ओलीजीले एउटा शब्द हाल्नु भएको छ नि, के अरे सुखी समृद्धि नेपाल, उसले उयो विश्वगुरु हुन्छु भने जस्तै इन्डियाले हुन्छु अनि अर्को कुनै के भने जस्तै कुरा सबै कुरा मेक अमेरिका ग्रेट भने जस्तै एउटा एउटा नारा ल्याउने त्यसले हुँदैन।
सुखी नेपाली समृद्ध नेपाली भने के अब मोदीले विश्वगुरु
त्यो उहाँले त्यसमा खोइ डेलिभरी गरेको प्राइम मिनिस्टर त कतिपल्ट भइसक्नु भयो त, देउवाजी, ओलीजी, प्रचण्डजी भनौँ न कतिपल्ट भनौँ त खोइ एजेन्डा सेट गर्न सक्नु भएको छैन त।
चार पटक भइसक्यो।
त्यो त्यही गरिबी त्यतिर ध्यानै दिनुभएको छैन। अब जहाँ चलाउँछु टिका काट्न ठिक पऱ्यो भन्ने कुरादेखि लिएर घर घरमा ग्यास पुर्याइदिन्छु भनेको छ।
त्यो अर्को च्याप, त्यो त उहाँको त चरम प्रकारको ठगी
त्यो चाहिँ त्यो त्यसो खालको कुराहरू गरिदिने। अनि अरू अरू कोही नेता चाहिँ अब केही पनि छैन, खालि फलाना राजदूतलाई फलाना गर्ने, फलाना आफ्नो मान्छे ल्याउने, फलानालाई पार्लियामेन्टमा पुर्याउने बाहेक एजेन्डै छैन। त्यो भएको हुनाले त यो अहिले विद्रोह
हो। यो आजित भएको यो फ्रस्ट्रेसनबाट यो नयाँ वैकल्पिक शक्तिहरू भन्ने जन्मे होइन, आए आउन कोसिस गरे। तर वैकल्पिक शक्तिहरू पनि सरले ठ्याक्कै हेर्नुभयो भने उनीहरूको नारा त्यही छ कि देश बनाउनु छ, सोकल्ड भूत के, तर देश बनाउने भने के हो थाहा छैन, भन्या पनि छैन। फेरि अवसर पर्दाखेरि जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीकै सन्दर्भमा भन्यो भने यो पार्टीलाई नयाँ नयाँ भनियो, नयाँ त के भन्नु, ओलीजीको सरकारमा प्रचण्डजीको सरकारमा आलो पालो गरेर सबै प्रकारको त अभ्यास त गरिएकै थियो, फरक त केही गरिएको थिएन, अझ प्रतिशोधको राजनीति गरेको थियो होइन।
त्यो पनि सब गरेर बसेको गरेको थियो, के पनि भयो हो
भनेपछि अहिले जुन देश बनाउने देश बनाउने भन्यो, अब अहिले बालेनलाई प्रधानमन्त्री जुन घोषणा गरेर जाँदाखेरि पनि एजेन्डा के हो पनि थाहा छैन होइन, एजेन्डा पनि भन्दैन, नीति पनि भन्दैन, भन्छ के देश बनाउँछु।
छैन, के पनि छैन, के पनि छैन होइन।
यसले कहाँ पुर्याउँछ
त्यसै त यो सबभन्दा ठुलो खतरा चाहिँ के भइदियो भने अब भोलि चाहिँ त्यो वेबमा अब सायद त्यो वेबमा भोलि कन्टेन्ट होला के होला अर्को कुरा, तर यदि वेबकै भरमा भोलि सत्ता परिवर्तन भइदियो भने पनि गर्ने त यिनीहरूले केही पनि होइन, यिनीहरू त चाँडै फेरि फ्लप पनि हुने सम्भावना धेरै हुन्छ क्या।
कति कामयाबी होला त्यो कुरा चाहिँ
यस्तो मान्छेहरूको, यस्तो पार्टीहरूको चाहिँ ठुल्ठुलो नारा बोकेर उयो केजरीवालको यस्तै भएको जस्तै
हो। अनि केजरीवालको त बरु टु सम how excellent हो हो
त्यस्तै अर्को एउटा भनौँ न त्यस्तो लिएर आएका हुन्छन्। अब नभए यी पुराना पार्टी कसरी टिकिरहेका छन् त हेर्नु न, एउटा केही अनि अर्को फेरि ग्रासरुट लेभलमा, अर्गनाइजेसन लेभलमा पनि उनीहरू भिज्नु पऱ्यो, जनस्तरमा तलसम्म। तृणमूल कङ्ग्रेस कसरी टिकिरहेछ, त्यत्रो एउटा लेडीले थर्काएर बसिरहेको छ अहिलेसम्म, कतिका वर्ष भइसक्यो सिपिआइएम पछि उसैले गरेर बसिरहेको छ।
हो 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 वेस्ट बेङ्गालमा
उसले त्यो कमन एजेन्डालाई समाउँछ क्या, उसले त्यो एउटा चप्पल लाएर हिँडेको छ, त्यो लुगा लगाएको ड्रेसले पनि धेरै म्याटर गर्छ।
लोकल एजेन्डा ठुलो म्याटर गर्दछ।
एउटा सुनको घडी लगाएर भने हेर ए सुनको अब बालेन शाहकै कुरा आयो, करोडौँ रुपियाँको गाडी चढेर आउँछ हिँड्छ, यसो के फरक भयो र भनेर मान्छेले क्वेसन गर्छन् नि।
हो यसो यसो अहिले गाडी डिफेन्डर 800 गाडी
त्यसैले यो पोलिटिसियन भएपछि बडा सेन्सिटिभ हुँदो रहेछ, जनताहरूले हरेक कुरा वाच गरिरहेका हुन्छन्, के गर्छ, कसले के लाउँछ। ओलीले एउटा सुट 10 लाखको सुट बनाउनु कसले प्रेजेन्ट गरेर लगाएकोमा ओबामा आउँदा लगाएछ, हो हङ्गामा भयो इन्डियामा, हत्तपत्त त्यो लगाएर कहाँ लगाएर अनि के गर्यो होइन।
भाव फालिहाल्यो।
अब ऊ मोदी पनि त्यस्तै रहेछ, ऊ पनि म आफू चाहिँ चायवाला भन्छ भन्न चाहिँ, अनि उसको लगान खान दिनमा दुई तिनवटा ड्रेस चेन्ज गर्ने, सेट गर्ने, उसको त्यो प्लेन उसलाई नभई नहुने भयो।
हो यो पपुलिस्टहरू
अहिले अमेरिकाको जस्तै त्यो प्राइभेट ल्याएको छ, एयरफोर्स वान, बस त्यो सबैलाई त्यो कपी गर्नु पर्दो रहेछ, नक्कल गर्नुपर्ने।
प्राइभेट जेट चाहिँ फोर्स वान भन्ने जस्तै भनौँ न।
त्यसले गर्दाखेरि जनको चाहना र लिडरसिप एलिट, पावर एलिट्सहरूको बिचमा ग्याप भइदियो क्या। एउटा चाहिँ त्यो डिफ्रेन्स, त्यो आत्मीयता देख्न छोडे लिडरप्रति, आत्मीय लिडर आत्मीय हुनुपर्छ, बुझ्नुपर्छ भन्ने खालको नि कम्युनिकेटिभै हुँदैनन्, कोही मतलबै छैन, कम्युनिकेसनै छैन।
त्यो ठ्याक्कै यसैमा भन्दाखेरि अहिले जुन पछि यो बालेनलाई रासोपाले प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर भनेर केपी ओलीकै निर्वाचन क्षेत्रमा चुनाव लड्न उनी गए र त्यो सन्दर्भमा आम पत्रकारले उनका सीमित उनका आफ्ना युट्युबर त छँदैछन् बाहेक बाँकी कसैसँग पनि मिडियासँग पनि कहीँ कतै उनी आफ्नो न धारणा बारेमा व्यक्त गर्छन् न कुनै कुरा बोल्छन् होइन। र त्यसको पछाडि एउटा भिड पनि विचित्र ढङ्गले दौडिराखेका देखिन्छ। भने यो के वे हो सर? यो
यो वेब चाहिँ कहिलेकाहीँ अब सिनेमाहरूको पहिले सुटिङ हुँदाखेरि अब हामी पनि हेर्न उहिले विद्यार्थीहरू भयङ्कर जान्थ्यौँ त्यहाँ, भनौँ त्यो माइती घरको सुटिङ हुँदाखेरि यस्तै यस्तै हिरोहरूलाई हेर्न पनि जान्थ्यो कति कुदेर, त्यस्तै पनि एउटा हुन्छ।
भिलेन भयङ्कर फराल्छ भने
बालेन भने कहाँ इन्भिजिबल कहिले बाहिर नागो भर्खर त निस्केको अस्ति जनकपुर गयो होइन, बोलेको पनि सुनियो त्यति बेला सुनियो।
हो
अनि गर्दाखेरि के के नि त्यो कुनै कुरा चाहिँ तपाईँले कभर गरेर राख्नुभएको छ भने के के नि मान्छेलाई क्युरियोसिटी हुन्छ,
रहस्य मिस्ट्रियस
त्यो मान्छेलाई क्युरियोसिटी हुन्छ के छ के छ के छ भन्ने।
के हो त?
त्यो कुरा अब ओपन भएर त्यो अनभिल भएपछि खुल्योपछि अनि मान्छेले बुझ्दै जान्छ, ए यस्तो पो रहेछ त भन्ने हुन्छ। अब बुझ्दै जालान्। मेरो विचारले अहिले एउटा for the timing first wave of यो इमोसनल जुन एउटा आइरहेछ यङ, त्यो पनि धेरै अहिले कता कता सन्तुलन हुन लागेको लाग्छ। यही जेनजीमा पनि विभिन्न थरीका जेनजीका युवाहरू लिडर देखिए, कोही कता लागेका छन्, कोही कता लागेका छन् हुन होइन, उनीहरूको पनि के
आधारभूत रूपमा रासोपामा गएर थिग्रिए,
राष्ट्रमा गएर ठिकिरहेका छन्। बालेन अब त्यही बालेन बालेन भनेका छन्, त्यो बालेनको क्रेज कति दिन चल्छ, त्यो कति टिक्न सक्छ राजनीतिमा। अहिलेको राजनीति भनेको त आनन्दको राजनीति, सुखको राजनीति छ नि त।
लग्जरियस दुःखको
हिजोको जस्तो हन्डर खाएर जेल नेल हतकडी, पुलिसको मार खाएर कुटाइ खाएर ज्यान बन्धक राखेर
र आस्थाका लागि
लडेर आउनु भनेको एउटा हो, कमिटेड त्यो हुनु एउटा हो।
हो।
अब अहिले आएर फेयर वेदर, अहिलेको सबै यो वेदरमा सबैजना ठुलो ठुलो नारा लाएर आउनु सक्छ, तर it take अलिकति टाइम फ्याक्टर मात्रै हो, it takes time.
ए ए ए
मेरो विचारले यो मेजर पार्टीहरू छन् अहिले हेर्दाखेरि दुई तिनवटा पार्टी, त्यो तिनीहरू चाहिँ उनीहरूमा सेटब्याक केही तलमाथि भए पनि तुरन्त डिक्लाइन भएर जाने, हराएर डिसएपियर हुन्छन् भन्ने चाहिँ लाग्दैन यी नयाँ पुराना पार्टीहरू। किन यहाँको कन्टेक्समा पनि यसले रिन्युअल चाहिँ खोज्दो रहेछ पार्टीमा।
त्यो त स्वाभाविक भयो,
जस्तो अब एमालेमा रिन्युअलको चान्स अहिले छैन, उहाँले ब्लक गर्नुभयो, ब्लक गर्दैन रिन्युअल।
अहिले भएन, ब्लक गर्नुभयो, रिन्युअल आफै रिन्युअल
अब विजय भण्डारी आएर रिन्युअलको सम्भावना होइन, त्यो एउटा इन्करेज गरेर नयाँ लिडरसिपलाई आफूले ग्रुम गरेर त्यहाँ लान सक्नु पर्थ्यो।
त्यो होइन, त्यो पार्टी हो,
त्यो 8-10 जना युवा यो यस्ता प्रणालीभित्र जस्तो गगन विश्व र एउटा त्यो संजोगले लिबरल पार्टी थियो, डेमोक्रेटिक, त्यो भित्रबाट एउटा आइए।
त्यो त पार्टी प्रणालीभित्रबाटै आउनु पर्यो नि। त्यसरी गगन विश्वजीहरू आए पार्टी प्रणालीबाट आयो नि, त्यहाँ शेरबहादुरलाई ठिक पार्न रामचन्द्रजीलाई
अब अहिले म जहिले मान्छे नेपाली कङ्ग्रेसको अनुहार देखाउनेमा दुई तिनजना त हो नि,
होइन, जस्तो शेरबहादुरजीलाई ठेगान लाउन रामचन्द्रजी खोजेर ल्याएर नेता बनाउने कुरा त भएन नि, त्यो त नयाँ त भएन होइन, त्यो त पार्टी प्रणालीबाट आए।
त्यो हुँदैन, भएन त नि, त्यो नि भएन नि। अनि भएन। अब शेखरै कोइराला पनि अब पनि उहाँ 78 79 हुनु भएन, उहाँ पनि त्यो होइन। अब त्यस कारणले त्यो एउटा सर्टेन मान्छेले त्यो नयाँपन खोज्दो रहेछ, हरेकले न्युपन त खोजिहाल्छ नि।
ठ्याक्कै यसैमा सर, जस्तो यो निर्वाचनमा मैले यसो हेर्दा संसारभरि यो पछिल्लो समय गएको अघिल्लो वर्षका सब सन् 2024 भन्यो भने यो पछिल्लो 3-4 दशकमै एउटै वर्षमा सबभन्दा बढी निर्वाचन भएको वर्ष छ क्या, 74वटा देशमा निर्वाचन भएको अघिल्लो वर्ष। यी सबै ट्रेन्डहरू पछिल्लो समयमा हेऱ्यो भने एउटा राइट विङ पपुलिस्ट समग्रमा विचित्र ढङ्गले, कुनै बेला लेफ्ट पपुलिजम थियो ल्याटिन अमेरिकाको वेबमा, युरोपतिरको वेबमा, त्यो अहिले धेरै मार्जिनलाइज परेको छ। तर अर्को एक्सट्रिम लेफ्टमा राइट विङ पपुलिजमहरू विभिन्न नाममा, डेभलपमेन्टको नाममा, रिलिजनको नाममा, नेसनलिजमको नाममा होइन, यी इभन जातीयताको नाममा समेत पनि अझ ट्रम्पले फ्युलिङ गरिसकेपछि त अब व्हाइट सुप्रिमेसी उनीहरूका मेक अमेरिका ग्रेट अगेन भनेपछि आफू बाहेक बाँकी सबलाई भाँडमा हालिदेऊ होइन, नेटो युरोपियन यसलाई यिनीहरूलाई उनीहरूले धम्काइरहेको अहिले पनि देख्दाखेरि यो पपुलिस्ट वेब जुन चलिराखेको छ र त्यही वेबलाई आज यो नयाँ वैकल्पिक भनिनेहरूले समातेर च्याप्प त्यसलाई समात्न खोजे जस्तो चाहिँ देखिँदैछ नि।
त्यही त। यसो अब मेरो आफ्नो चाहिँ धारणा अहिले पपुलिजमको बारेमा, हामी पनि पपुलिस्ट भयो, पपुलिस्ट भन्छौँ, त्यो कमन भन्छौँ, तर टु सम एक्सटेन्ट केही मात्रा हदसम्म त राजनीतिमा पपुलिजम त्यो जहिले पनि हुँदो रहेछ।
टु सम how content त त्यो हुन्छ, स्वाभाविक हो, स्वाभाविक हो।
त्यो एउटा आफ्नो एजेन्डा मेनिफेस्टो जनता रिझाउने, चुनावमा मेनिफेस्टोमै त्यो बाजा बन्धन गर्ने, अनि हामी यसो गर्छौँ उसो गर्छौँ भने त्यो हामी एक भन्छ इन्डियामा पनि जहाँ पनि त्यो हुन्छ नि, त्यो सर्टेन डिग्री हुँदो रहेछ।
जनता रिझाउने नारा
अहिलेको पपुलिजमको खतरा चाहिँ के भइदियो भनेदेखि त्यो कुनै आधारविहीन एउटा लहरमा, एउटा इमोसनमा, सोसल मिडियाको भरमा, एउटा कुनै
आइडियोलोजी लेस भनौँ न,
चिन्तन बिनाको भइदियो। त्यो पहिलेको चाहिँ अलिकति पपुलिस्टिक भनेको आधार हुन्थ्यो।
एउटा थ्योरिटिकल आधार थियो। हो,
अहिले है डेमोक्रेसीलाई यसको अनुसार कानुनी राज चाहिन्छ, समावेशी हुनुपर्छ, फलानु हुनुपर्छ, गरिबी निवारण भनेर यस्ता एजेन्डाहरूमा गएर चाहिँ पपुलिस्टिक हुन खोज्थे होइन।
त्यो ठिक थियो एक समय।
त्यो एउटा त्यो थियो। जस्तो अब बिपी कोइरालाले आफूलाई 4 दिन पहिले त्यो राजाले थुन्नुभन्दा 4 दिन पहिले त्यही तिनधारा पाकशाला भन्ने यहाँ हुन्थ्यो, यहाँ होइन, यहाँ लाइनचौरमा चौर थियो, त्यहाँ चाहिँ भाषण गर्दाखेरि म पनि बिएमा पढ्थेँ। त्यति बेला उहाँले त्यो उहाँ अलिक गान्धीयन थटबाट प्रभावित हुनुहुन्थ्यो। उहाँले अलिकति सोसियलिस्टिक, अहिले पनि त्यो रेलिभेन्ट छ।
हो
हावा उहाँले तिन भन्नुभएको छ, गान्धीयन थट हो यो, हावा पानी माटो आकाश जसले ग्रहण गर्छ कन्ज्युम गर्छ उसैको हो, सबैको हो यो। यो फलानु होइन, यो जमिनदारको यति यति हजार बिघा जग्गा कसैको फलानु यो जमिन त्यही बित्ता एभोल्युसनको कन्टेक्समा त्यो एउटा कता कता त्यो सोसल जस्टिसको अनि सानो घर
हो हो एटलिस्ट
भन्ने खालको त्यसो खालको उहाँले चाहिँ प्लानिङ कमिसनको कन्सेप्टमा आज अलिक खोकी लागेको छ मलाई,
ठिक छ, ठिक छ, यो रेकर्ड हो।
यो हिजो थिएन आजले। अनि त्यो भएको हुनाले चाहिँ नयाँ आएको छ। अनि पपुलिजम टु सम एक्सटेन्ट त रहन्छ, तर यो ब्लो अप गर्दाखेरि सोसाइटी नै तलमाथि पर्छ कि उथल पुथल हुन्छ कि। जस्तो अहिले रिलिजनको अहिले कन्टेक्स्ट आएको छ वर्ल्डमा।
रिलिजन
अब यो रिलिजन कसैले चाहिँ पोलिटिसियनले त्यही रिलिजनलाई वेपनको रूपमा युज गर्छन्, धर्मलाई।
हो, क्रिस्चियनिटी नन क्रिस्चियनिटी, इस्लामिजम नन इस्लामिजम, इन्डियामा भन्यो भने
क्रिस्चियनिटी भयो, हिन्दू यहाँ हिन्दुत्वको भन्यो, मुसलमान अहिले भनौँ न, अहिले अब बङ्गलादेशमा कत्रो आपत पऱ्यो, हिजो पनि मान्छे मारियो एउटा हिन्दूमा, अब आत्महत्या गरे, यो के के भनेको छ।
त्यो इस्लामिस्ट नन हो,
अब त्यहाँ हिन्दू मुसलमानको त्यो आइरहेछ।
राइट छँदैछ,
संजोगले हाम्रो मुलुकमा एउटा त्यो खतरा छैन, केही पनि छैन।
त्यो खतरा अझै देखिया छैन।
तर यहाँ पनि त्यो हिन्दुत्वको कुराहरू उठाउने फलानु गर्ने त्यो पावरफुल भएको छैन, तर केही एलिमेन्ट त छ नि यहाँ पनि। भोलि त्यो त त्यो रूपको त अब धेरै अब न्युट्रलाइज भइसक्यो त्यो लाग्यो मलाई। अहिले यसो दुई चार एक दुई वर्ष यता त्यो आएको थियो नि एउटा, त्यो चाहिँ हाम्रो अलिकति नेताहरूकै एउटा ऊ पनि हो कमिटमेन्ट।
त्यो ठ्याक्कै यसैमा सर पछिल्लो समय चाहिँ यो हाम्रो पोलिटिक्स पहिला इमान्दार हुनु नहुनु आफ्नो ठाउँमा थियो, एटलिस्ट एजेन्डा अन्तर्गत छ भन्ने मानिन्थ्यो।
अझ हुन्छ
अब अहिले एजेन्डा होइन कि न्यारेसन, एउटा कथ्य निर्माण गर्ने न्यारेटिभ पोलिटिक्स, सोसियल मिडिया
एउटा एउटा चाहिँ एउटा इमेजिनेसन गर्यो, इल्युजनमा छन्, यो आयो भनेका छन्, अनि बबल छ, अनि गहिरो चिन्तन छैन।
इमेजिनेसनमा इल्युजनमा अनि एउटा बबल क्रिएट गर्ने अनि सोसियल मिडियाकै इको च्याम्बरमा
यो किन कसरी यसो भयो भने यसो यसको रिपर्सन गर्छ, कसैले त्यो कुरा अब त्यो खालको एजुकेसन पनि भइदिएन, लिडरसिप पनि हाम्रो लिडरहरू पनि त्यो आफ्नो कार्यकर्तालाई ओरिएन्टेसन त्यतातिर गरेर यिनीहरू कमजोरी हो नि पोलिटिकल पार्टीको।
हो,
एजुकेसनलाई राम्रो पारेदेखि पोलिटिकल कल्चर सिकाउने कुरा त्यहाँ पढाएदेखि पार्टीले पोलिटिकल आफूले अनुसरण गर्दैदेखि अनि यो त सबै न्युट्रलाइज भइहाल्छ नि यस्तो खालको त यो ट्रेन्ड त त्यो त अनि त्यो होइन त होइन यो त यसो मान्छेले त्यो इभ्यालुएटिभ पावर बढी बढी हुन्छ जनताको मूल्याङ्कन गर्ने क्षमता त्यति बेला।
जुन पोलिटिकल एजुकेसन आफैले अनुसरण गरेदेखि हो, त्यो त मानक बनिहाल्छ।
त्यो क्षमता बनेपछि त अहिले नै हामी चाहिँ पक्ष विपक्षमा कुरा गर्छौँ नि, यो यस्तो रहेछ अहिले बुझ्दै जाँदा यो पो रहेछ भन्छौँ नि। त्यस्तै हाम्रो यस्तो कुरा गर्ने अरू पनि जमात बनाउनु पऱ्यो नि त। त्यो नेता हाम्रो सबभन्दा ठुलो पोलिटिकल पार्टीको फेलियर भनेको पोलिटिकल कल्चर अनि भएन, अनि त्यो खालको इक्जाम्पल सेट पनि भएन।
र पोलिटिकल एजुकेसन
अनि त्यो खालि power centric politics, too much power भनेको पावर पनि त्यो सेल्फिस, पैसा कमाउने काम गर्ने, इन्डिभिजुअलिस्टिक, त्यो युटिलिटेरियन पुरा त्यो खालको मात्रै भयो।
टोटल इन्डिभिजुअलिस्टिक, त्यो अब पछि त हुँदा हुँदा गएर छ नि त्यसले छोडेको
पावरलाई चाहिँ यो सोसल चेन्जको फोर्सको रूपमा युज गर्ने काम भएन।
भन्थे, हो त्यही ठाउँमा छोडेको कुरा चाहिँ अहिले नयाँ वैकल्पिक भनिएका पपुलिस्टहरूले त्यसलाई क्याच गरेर
त्यही त अब उनीहरूले त्यसलाई गर्न खोज्छन्, तर उनीहरू अहिलेसम्म मलाई हेर्दाखेरि त वैकल्पिक हुन्छन् भन्ने चाहिँ मलाई आधारमा कम देख्छु।
जस्तो
अब यसकै सिटहरू जित्लान्, त्यो त्यसले होला।
त्यो छुट्टै कुरा छ, चुनावको सिटले हुनसक्छ।
अब कहिलेकाहीँ तलमाथि हुन्छ, बिजेपीले पनि एक भोट मात्रै एक सिट मात्रै जितेको थियो 81मा,
84मा 2 सिट थियो, आरएनडी र वाजपेयीमा
त्यही त इन्दिरा गान्धीको पाएर ल्यान्डस्लाइड गरिदियो। त्यस्तो हुन्छ कहिलेकाहीँ तलमाथि वे, त्यो अर्कै कुरा हो। तर स्थिर राजनीतिको लागि चाहिँ यसो हामीले जसो गाली गऱ्यो भने पुराना पार्टीहरूको चाहिँ काहीँ उनीहरू नेता स्वार्थी नै भए पनि सबै भए पनि केही परि आउँदाखेरि कुनै एजेन्डा आउँदाखेरि उनीहरू खबरदार त भन्छन् नि, गणतन्त्रलाई काहीँ धोका होला भन्छन् होइन,
इस्टाब्लिस र थ्योरिटिकल बेसको भन्ने ठाउँ रहन्छ। हो हो, परिवर्तनका विरुद्ध फन्डामेन्टल राइट्सका एगेन्स्टमा
परिवर्तनका विरोधमा अनि डेमोक्रेसी कायम होला भन्छन्, त्यति त खबरदारी त गर्छन् नि। उनीहरूले आफ्नो रोलमा त्यो भूमिका राम्रो गरेनन् अर्को कुरा हो, तर त्यो खाल त्यत्तिकै पनि छैनन् अहिले नयाँ जेनेरेसनको देखिँदैन।
त्यो अलग कुरा छ। नयाँ भनिनेहरू
जस्तो अहिले डेमोक्रेसी गणतन्त्र यो धर्मनिरपेक्षता तात्पर्य तिमीहरू र गोस्वामी त्यस्तो हुने
दृढतापूर्वक कसो भन्ने दुईटा जस्तो राष्ट्रिय रासोपाकै भन्यो भने जस्तो न उनीहरूको अस्ति जनकपुरमा गरेको सभामा सुनियो, गणतन्त्रको बारेमा केही बोल्दैनन् होइन, सङ्घीयताको बारेमा केही बोल्दैन,
के भन्नु संहिताको जनकपुरका मान्छेहरूले यही मात्रै भन्यो, उसले जनकपुर केन्द्रित मात्रै थियो।
त्यस्तो कुनै तपाईँ फेडरलिजमको अवधारणा बताउनुहोस् न, के कमजोर भयो, के बनाउनु पर्यो होइन, समावेशीमा भन्नुहोस् न फेरि।
अनुभव के कमजोर, हजुर त्यही त। समावेश के सोसल जस्टिसमा के छ, फलानु के छ, तपाईँको डेमोक्रेसी कमिटमेन्ट के छ, समावेशीकरणमा के छ, यो गरिब
हो, र यो उदार लोकतन्त्रकै बारेमा तपाईँ के थप्न चाहनुहुन्छ अथवा तपाईँ के
त्यही त। अब अहिले नै भन्नु न, अस्ति यही राजाको हल्लाको बेलामा कमसेकम हाम्रा नेताहरूले प्रचण्डजीहरूले उनीहरूले खबरदार भने ओलीजीले पनि भने क्या होइन, त्यो त भन्छन् नि, त्यो त एउटा कमिटमेन्ट त छ नि।
हो हो भने त्यो एउटा स्ट्यान्ड। तर यी त चुप लाग्छन् त्यो बेला त।
यिनीहरू त अब के हो, भोलि वेब आइदियो भने उतै लाग्दिन्छन्, केही वेब आइदियो धर्मको नाममा, ल हिन्दू राष्ट्र चाहिन्छ भनेर वेब आइदियो भने भोलि त्यसैलाई सपोर्ट गरिदिने पनि हुन सक्छन्, त्यही गरिदिने।
जे आयो त्यही पञ्चायतको बेलामा।
त्यो लिडरले थाम्न सक्नुपर्छ। त्यो मैले जस्तो एउटा कुरा I admire हिम, त्यो अब बाबुराम भट्टराईलाई, बाबुराम भट्टराई अहिले बिथोलिएर कहाँ कहाँ जानु, त्यो मलाई के मतलब छ।
हजुर, जे जे होस्,
उहाँले त्यति बेला यो गणतन्त्र समावेश, यो धर्मनिरपेक्ष एजेन्डामा यो टुल कमिटेड, he was एकदम रेसिस्ट गरे उसले।
केही एजेन्डामा consistently होइन, कन्सिस्टेन्टली हो।
मैले त्यो संविधान बनाउँदाखेरिकोदेखि मलाई अलिअलि थाहा छ कुराहरू।
हजुर,
अनि गिरिजाबाले भन्नुहुन्थ्यो, बा प्रचण्डलाई त बरु सजिलो रहेछ, यो बाबुराम पो अप्ठ्यारो रहेछ भनेर नि। त्यो भएर त्यो उहाँको त्यो कमिटमेन्ट देखिन्छ नि।
कन्सिस्टेन्ट
त्यो एकजना मान्छेले अहिले शेरबहादुरले भनेको छ नयाँ त्यो रिकर्ड के गर्नु हिन्दू राष्ट्रको कन्टेक्समा बाबुरामले पनि मानेन भनेर इन्डियाबाट गएपछि भनेको छ नयाँ पत्रिकामा त्यो कान्तिपुरको त्यो इन्टरभ्यू मैले I remember.
फर्केर आएपछि हो हो हो, त्यति बेला
त्यो भनेको मतलब त्यो खालको कमिटमेन्ट नभइकन डेमोक्रेसीलाई बचाउनु त पऱ्यो नि त भोलि केही क्राइसिस आउँदा त, न त्यही वेबमा लगाइदियो भने त खतरा चाहिँ अहिले के छ भने जुन वेब आयो त त्यसलाई समर्थन गरिदिने, त्यसले त डेन्जर भयो नि। भोलि एउटा त्यस्तै आइडियाला या एउटा अटपटाङ जस्तो अस्ति झन्डै झन्डै त्यो दुर्गा प्रसाईले एउटा त्यो गरेर त्यो उत्पात गरेर जन्तु झन् त्यो सिद्धियो होइन, त्यो अर्को कुरा हो।
कुनै एउटा अर्को हो हो हो।
त्यस्तो खालको उसमा त्यही हो कमिटमेन्ट, भिजन, कमिटमेन्ट, भ्यालुप्रति प्रतिबद्धता सब भनेकै, इन्स्टिट्युसनप्रति, सिद्धान्तप्रति भनेकै त्यो कुरा त त्यही त हो नि।
अब जस्तो ठ्याक्कै अहिले भनौँ न सर,
अब यो डेमोक्रेसी कस्तो बनाउने, कसरी जनमुखी बनाउने, कसरी चाहिँ लोकप्रिय बनाउने, त्यो त अर्को कुरा हो।
बढी बढी योभन्दा बढी हो। जस्तो यसैमा जो अस्ति जुन यो जेनजी विद्रोहमादेखि अहिलेसम्म हामी कहाँ हो नि त, जहिले सुकै पनि यो कुरा चलिरहन्छ होइन, बाह्य पक्षको हस्तक्षेप, कन्सपिरेसी, विदेशीको हस्तक्षेप भन्ने, तर यो त्यसको पनि एउटा न्यारेसन बाँकी नै छ। त्यसलाई अनगोइङ चुनावको बेलामा पनि ल सुनिन्छ नि हामीले ठाउँ ठाउँमा सोसियल मिडियामा फलानु शक्तिलाई यसो बनाउने, फलानु शक्तिलाई निस्तेज गर्ने, अर्कोलाई के गर्ने, बाह्य पक्षको हस्तक्षेप, विदेशीको हस्तक्षेप जस्तो कुरा चर्चा सुनिन्छ होइन। यो पटकको चुनावमा यसले कति पारो समात्ला?
अब अहिलेसम्म चाहिँ अब हामी पनि पढेर अलिअलि टिभीमा इन्टरभ्यू सेन्टरहरू पत्रिकाहरू पढेर केही मान्छेसँग कुरा गरेर बुझ्ने हो।
हो,
त्यो अहिले हेर्दाखेरि चाहिँ त्यसरी त्यत्रो प्रभाव पारेर विदेशी शक्तिहरूले चाहिँ चुनावमा अहिलेसम्मको अब एक महिनाको दौरानमा के हुन्छ भन्न सकिँदैन, तर त्यस्तो होला जस्तो मलाई लाग्दैन। अब केही न केही प्रभाव त यो खुला समाजमा त्यो त केही अब इन्डियाकै प्रिफरेन्स के होला, यस्तो फलाना आइदिएदेखि होला भन्ने होला, चाइनिजको होला, अमेरिकनको होला, कसैको होला।
त्यो छुट्टो कुरा भयो। स्वाभाविक हुने त इभन अमेरिका आक्रान्त छ भने
तर त्यस्तो मलाई अलिकति बढी अतिशयोक्ति यो फरेन इन्टरभेन्सनको कुरा चाहिँ हुन्छ संसारमा, that is accepted.
अनि त्यो त America
अब अमेरिकाको दादागिरी देख्नु भएन अहिले, भेनेजुएला ल्याएर पक्रेर राखिदिने, डेनमार्कलाई खबरदार भन्छ, सारा युरोपियनहरूलाई यसो गरिदिएछ।
भेनेजुएलाको मधुरो ग्रिनल्यान्ड लिन्छु भन्छ, 200%
अब दादागिरी त्यत्रो डेमोक्रेटिक कन्ट्री भने हामीले भनेको त्यहाँ त त्यो हालत छ भने अब भोलि चाहिँ अमेरिकाको अलिकति इन्ट्रेस्ट मात्रै अलिक केही भइदियो भने म त्यो यसो गर भनेर डिक्टेट त्यो ट्रम्पले गर्न बेर लाउँदैन।
हामी कहाँ
तर हामी चाहिँ संजोगले अस्ति पनि मैले भने हामी लकी त भन्ने शब्द त्यो त्यस्तो एउटा दुईवटा
कति प्रयोग उपयुक्त हो बिग जाइन्टको
बिचमा बसेकोले हामीलाई आनन्द छ, सेक्योर छ।
हो,
तिनतिर इन्डिया छ, एकतिर चाइना छ, आनन्द छ।
उनीहरूको आफ्नै
अमेरिका आयो अलिअलि बिचमा अलिअलि यसो इन्फ्लुएन्स गर्न खोज्छन्, अरू त्यो बाहेक त केही पनि छैन यहाँ त। तिनीहरूलाई मात्रै सन्तुलन राख्यो भने उनीहरूको सन्तुलन भनेको उनीहरूको इन्ट्रेस्टलाई हामीले घात नगरिदिने हो। चाइनाको पनि आफ्नो टिबेटको इन्ट्रेस्ट छ, इन्डियाको पनि आफ्नो सेक्युरिटी इन्ट्रेस्ट के होला। अब हामी उताउलो भएर बोलिदिएर मात्रै कहिलेकाहीँ तलमाथि भएको हो मेरो विचारले। त्यस कारणले विदेशीको हस्तक्षेप भनेको उनीहरूले प्रिफरेन्स हुनसक्छ भित्रभित्र।
उनीहरू रोज लाइक डिसलाइक
अब के न के यो पार्टी आइदिएदेखि मलाई होला भन्ने हुन्छ।
सजिलो हुन्थ्यो डिल गर्न भन्ने,
अब भनौँ न त्यो आएर पनि खास जस्तो अब चाइनिजहरूले चाहिँ ओली चाहिँ आइदियो भने बेटर हुन्छ भन्ने होला, अब इन्डियनलाई अर्को होला आइदियो होला, किनभने त्यो अस्ति त्यो एग्रीमेन्ट अलिकति रियाक्सनमा गएर उहाँले के के बोलिदिनु पनि हुन्छ।
तर प्रयोग त हेरि नै सकिहाल्यो।
फेरि त्यो मलाई निगालेको चाहिँ त्यही चाइनामा त्यो भनेर भन्नुभयो, चाइना गएर त्यो इन्डियाले यसो गर्यो भनेर भन्नुभएको छ।
जे उहाँ साङ्घाई कोअपरेसनमा गएको कारणले मलाई निकालिदियो भन्दा जस्तो
त्यस्तो खालको म चाहिँ अदरवाइज यो त यस्ता कुरा चाहिँ पोलिटिसियनले अब गर्छ, गर्नु धेरै हुँदैन। यो सेन्सिटिभ हाम्रो एरिया हो, यसलाई सन्तुलन मात्रै राख्यो भने यहाँ आनन्द छ। त्यस कारणले फरेन इन्टरफेरेन्स चाहिँ मलाई त्यत्रो प्रभाव पार्छ इलेक्सनलाई भन्ने जस्तो लाग्दैन।
भएको
कोही मिडियाले अब सोसियल मिडियाहरू यिनीहरू हामीले जुन चलाउँछ त्यसबाट अलिक केही होला, त्यो अर्कै होला, नेगेटिभ होला।
हो, यसको प्रभाव त आफ्नो ठाउँमा छ। जस्तो भनौँ न, अहिले भएका दुईटा देखिएला ट्रेन्ड छ यसपटक। एउटा राष्ट्रिय रूपमा खास गरेर यो चारवटा पार्टीहरू मुख्य कांग्रेस, एमाले, नेकपा र रासोपा होइन, पार्टीका रूपमा राप्रपा आफ्नो ठाउँमा हामीले भने जस्तै उसले उही 3-4% बढीमा भोट गेन गर्ने, यो टोटल गर्ने, एकाध कन्स्टिट्युन्सी कहीँ चुनाव जिते जित्ला, कहीँ एकाध कहीँ जिते जित्ला, छुट्टै कुरा हो, नभए यो चारवटा पक्ष।
त्यति डाइरेक्ट इलेक्सन जितिहाल्यो भने एउटा दुइटा जित्ला
र मधेसभित्र भन्यो भने अलि बहुआयामी, त्यहाँ जसपाको इन्ट्री, सीके राउतको पार्टी होइन, र अब अहिले पूर्वमा भन्दा हर्क साम्पाङको चर्चा सीमित, र यिनका बिचमा प्रतिस्पर्धा हुँदैछ।
चढ्छ हुन्छ।
यस्तो हुँदाखेरि अब अहिले त टु अर्ली होइन, अझ कस्तो परिदृश्य बन्ला भन्दा सरले मोटामोटी सोच्दाखेरि के ठान्नुहुन्छ आजको दिनमा परिवर्तन त हुन सक्ला?
अब अहिले अब यो एउटा चाहिँ त्यो नलेज पनि छैन, ज्ञान पनि छैन, किनभने त्यो फिल्डमा गएर बुझेर, हुन त फिल्डै गएर बुझेर पनि पत्ता त लाग्दैन भोटरको कुरा भोलि होइन।
अहिले टाइम त छ,
त्यही पनि मान्छे यसो अलिअलि त्यसबाट प्रतिक्रियाहरू आउने हो। गर्दाखेरि अहिले चाहिँ एउटा अघि भने जस्तो पहिलो आशाको केन्द्र चाहिँ अब नेपाली कङ्ग्रेसको यो युवा पिँढीको लिडरसिप, त्यो लिडरसिपले यो एक महिनामा कसरी उसले क्याम्पेन गर्छ, कसरी एजेन्डा सेट गर्छ, कसरी लान्छ जनस्तरमा, त्यसले पनि धेरै भर पर्छ।
यो नयाँ डेभलपमेन्ट
त्यो हुनसक्छ त्यो केही नेपाली कङ्ग्रेस पार्टीको रूपमा उसले आफ्नो त्यो राख्न सक्छ।
आफ्नो जुन फर्स्ट पोजिसन थियो नि,
अब एमालेको पनि आफ्नो नेटवर्किङ छ,
अर्गनाइज सङ्गठन स्ट्रक्चर,
अर्गनाइज बेसहरू छ, गर्दाखेरि त्यसको पनि हुनसक्छ। अब यो स्वतन्त्र पार्टीको अघि भने जस्तो त्यसको चिज अहिले थर्ड त्यसको स्ट्रक्चर केही पनि छैन, यो खालि अहिले बालेन सालेन फ्याक्टर, त्यो एउटा क्रेज छ एउटा फर the time त्यो वेज अब एक महिनामा कति टिक्छ, कति बढ्छ, कति घट्न सक्छ होइन।
त्यसको स्ट्रक्चर त केही छैन, वेब छ, चर्चा भनौँ न, त्यो वेब कहिलेकाहीँ इको च्याम्बर पनि हुन्छ।
अब बढ्ला जस्तो त लाग्दैन। पिक्चर अहिले क्लियर छैन, तर यो मेजर दुईजना पार्टी स्टेबल पार्टी नै हुन्छन् फर्स्ट सेकेन्ड जस्तो लाग्छ।
कांग्रेस र एमालेकै जुन
एमाले अब थर्डमा कुन हुन्छ, त्यो स्वतन्त्र हुन्छ कि नेकपा हुन्छ कि है।
थर्डमा अब रासोपा होला वा नेकपा होला, नेकपा होला, ऊ
अनि अब नेकपाको अब आफ्नै होल्डहरू छ सुदूरपश्चिम पहाडहरूमा, पहाडीहरूमा भएको हुनाले उसको पनि त्यो एरिया अब प्रचण्ड पनि त्यसै छानेर गएका छन्।
रिअर्गनाइज भएको आफ्नो हिल्ली र पहाडी जुन हिमाली एरियामा रुकुमै गएको कारणले।
त्यस कारणले त्यो एउटा ब्यालेन्सिङ फोर्सको रूपमा चाहिँ त्यो पनि आउन सक्छ।
र अर्को चाहिँ जस्तो अब सबभन्दा बढी चर्चा भने त झापा 5 ओली र बालेन होइन, रासोपाले चाहिँ बालेनलाई नयाँ शक्तिका नाममा प्रधानमन्त्री भनेको, ओली त आफै जब्बर प्रधानमन्त्री नै भइ नै हाल्नुभयो। त्यसले अब त्यो चुनाव जसले जित्लान्, दुईवटा मध्ये एउटाले जित्लान्, एउटाले हार्लान् अथवा अर्को कसैले जित्ला, जे गर्ला, तर सरलाई कतै लाग्दैन यसले एक्सट्रिम पोलराइजेसनको जुन एउटा अतिवादको एउटा स्याम्पल नमुना जस्तो कि हामी कहाँ प्रयोग
त्यो 5 नम्बर केमा पोलराइजेसन, के आधार?
होइन, जुन बालेन जसरी त्यहाँ झापा 5मा ओलीकै निर्वाचन क्षेत्रमा जानु होइन, ओलीको त आफ्नो निर्वाचन क्षेत्र
होइन, पोलराइजेसनको पनि केमा पोलराइजेसन गर्ने, एउटा व्यक्तिको बिचको पोलराइजेसन मात्रै भनेको, कुनै सिद्धान्तको केही पनि छैन, कुनै आइडिया पनि छैन केही होइन, व्यक्तिको पोलराइजेसन हो।
व्यक्तिको कुरा व्यक्तिको त्यो त कुनै कुरा छैन, व्यक्तिगत नेचरभन्दा दुईवटा अतिवाद
अब त्यो पनि बिस्तारै एक महिना अझ आज कति कति हो, एक महिना 8-10 दिन बाँकी छ।
अझ बाँकी छ, एक महिना
त्यस कारणले त्यहाँ पनि त्यहाँको पारा पनि अलिक घट्दै जान सक्छ।
कम्प्लिट 5 हप्ता त बाँकी छ
त्यस कारणले त्यो पुराना स्टेबल भोटर्सहरू फेरि रिथिङ्क गर्न पनि सक्छन्।
रिअर्गनाइज हुने,
त्यस कारणले अर्को एउटा फ्याक्टर चाहिँ ओलीजीलाई काङ्ग्रेसले त त्यहाँ सक्दैन, त्यहाँ त त्यसै फाले एउटा लेडी छन् क्यार,
त्यति ठुलो होइन, लेडिज हुनुहुन्छ। त्यो पहिले पनि त्यो पहिलाको पिआर भोट हेऱ्यो भने जहिलेसुकै आधा फरक छ
त्यो भएको हुनाले यो हर्क साम्पाङ फ्याक्टरले जनजातिहरू जुन छ नि राई, त्यो हाम्रो चाहिँ एरिया त्यो राईमा त्यो यसरी बसोबास गरेको हुनाले त्यो भोट चाहिँ ओलीजीको भोट हो पहिले, त्यो चाहिँ अर्को स्विङ गऱ्यो भने अलिकति ओलीलाई असर पर्ला।
जातीय भोटमा, राई लिम्बू लिम्बुवानमा। अर्को जस्तो
तर अर्को कुरा चाहिँ प्लस फेरि ब्यालेन्सिङ अर्को के छ भने Harka Sampang is against Balen, बालेनमा ऊ त हार्नै पर्छ भन्छ, हर्क साम्पाङ त्यो प्लस पोइन्ट ओलीजीलाई छ, त्यो चाहिँ त्यही हो।
हो बालनको यसमा सबभन्दा भोकल चाहिँ हर्क साम्पाङ छ त्यहाँ त्यहाँ छ प्लस पोइन्ट होइन। अर्को जस्तो गगनजी अहिले मधेसमा गइसकेपछि त्यहाँ केही हेभी वेटहरू मधेस छन्, यता कोर मधेसलाई मान्दा गगन थापा, नारायण काजी त सर्लाहीको 3 र 4मै त्यहाँ गएका छन् होइन। गगनजीलाई नै प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेको र पछिल्लो समय खालि चुनाव आउँदाखेरि मधेसी पार्टीहरू एक हुने, चुनावपछि अलिकति सिटका आधारमै फेरि विखण्डन सुरु हुने, पुरानो रोग त फेरि यसपटक पनि बल्झिएर जसपा र लोसपा एउटै भएर अलिकति भएको छ। मधेसको डाइनामिक्समा केही परिवर्तन हुने देखाउँछ?
मधेसको डाइनामिक्समा चाहिँ अब मधेसी पार्टीहरू पनि सेफमा छैनन् अहिले।
भनौँ न धेरै स्खलन भएको छ, उनीहरू फ्रेगमेन्टेड छन्।
धेरै फ्रेगमेन्टेड।
सिके राउत भयो, उपेन्द्र यादव भयो, महन्त ठाकुर यस्तै, राजेन्द्र महतो होइन, यी सबै यस्तै छ फ्रेगमेन्टेड, राजकिशोर सबै फ्रेगमेन्टेड भइदियो।
म त हो, अघिल्लो पटक त एमाले नै पहिलो पार्टी बनेको थियो।
त्यस कारणले अब नेपाली कङ्ग्रेसले मधेसको एजेन्डालाई राम्ररी राख्न सक्यो, गगन थापाले, विश्वप्रकाशले। अब यो उनीहरू क्याम्पेनमा भने मधेसको साइजेबल भोट कङ्ग्रेसलाई आउँछ मेरो विचारले,
हो, ए रिगेन गर्न सक्छ, रिगेन गर्न सक्छ,
रिगेन गर्छ यसपालि। उसले अब त्यो मधेसमा जानुको उसको तात्पर्य पनि त्यही हो, सरलाई चारमा उसले त्यो भने पनि छ।
किन सबभन्दा ठुलो हो। हो,
र मधेसीहरूलाई पनि यो कुरा चाहिँ बिस्तारै चाहिँ यो अब मधेस चाहिँ लाई माइनस गर्न मिल्दैन, हामी हाम्रो चाहिँ भन्ने खालको हामीले इग्नोर गरेका थियौँ, हामीले इग्नोर गर्न मिल्दैन भनेर त्यसरी चाहिँ त्यो गएको हुनाले प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ कङ्ग्रेसलाई।
अब समग्र भन्दा सर जस्तो हामी यो जेनजी विद्रोह पछिको अवस्थामा स्टेटै छ कि छैन होइन, स्टेटलेस जस्तो अवस्था, हाम्रो संरचना सबै भताभुङ्ग भएको, कहाँ जाने यो एक्सट्रिम केअस जस्तो थियो नि। आजको दिनमा आउँदा अब हामी ठिकठिकै निर्वाचनको बाटोबाट गएर ठिकठिकै सम्हालिने बाटोमा गयौँ,
सम्हालिने बाटोमा चाहिँ गयौँ। अब जेनजीको विद्रोहको इलेक्सन हुनु बाहेक त केही पनि भएन, खालि अलिकति मान्छेको माइन्ड सेट चाहिँ चेन्ज गर्यो होइन।
चेन्ज गर्यो र पार्टी पार्टीहरूमा पनि
अब नयाँ किसिमले जानुपर्छ है, युवालाई युवा पिँढीलाई पनि इग्नोर गर्नु हुँदैन भन्ने एउटा भावना आएको छ।
समावेश गरे,
हुन त लागेको बानी कहाँ जान्छ र भने त नेताजी हाम्रो तिनी हुन्, तर ओलीजीको कन्टेक्समा, शेरबहादुरको कन्टेक्समा प्रचण्डजीले त्यो लास्ट पल्ट प्राइम मिनिस्टर हुँदा केही न केही गरौँ भन्ने त्यति बेला फिलिङ उहाँको थियो।
कति जाला
जस्तो इन्डियासँगै 10,000 मेगावाट त्यो उहाँले गर्नुभयो, ठुलो मेजर कामहरू उहाँले त्यति बेला अलिकति प्र्याग्मेटिक हुनुभएको थियो।
हो, विद्युतीकरण ऊर्जा सेक्टरमा
प्रचण्डको थर्ड टर्म चाहिँ अलिकति मैले लेखेको पनि छ आर्टिकल कहाँ अहिले कहाँ छापेको पनि छ मैले।
हो, हजुर लेख्नु पनि भएको
प्रचण्ड यो अहिले किताबमा त्यहाँ प्राइम मिनिस्टर चाइना भिजिट भन्ने त्यस्तो इस्युमा म तुरन्त सपोर्ट पनि गर्छु, त्यो पनि गर्छु।
थियो। हजुर हो, अनि त्यो त एजेन्डा बेस भयो, इस्यु बेस भयो, इस्यु बेस भयो।
एजेन्डा बेस हो। जस्तो प्रचण्डले पहिले चाइना इन्डिया नगई चाइना गयो भने नि मैले हिमालयन टाइम्स अङ्ग्रेजीमै लेखिदिएँ, प्रचण्ड चाइना भिजिट किन नजाने नेपालको प्राइम मिनिस्टरले, त्यो पनि त्यो सेरेमनीमा भाग लिनलाई ओलम्पिकमा भाग लिन गएको, के इन्डियै जानुपर्छ पहिले भनेर मैले नै लेखेको छु त्यो कुराहरू।
हो, त्यो ओलम्पिक्स समापन समारोह
त्यस कारणले त्यो उहाँको अलिकति प्र्याग्मेटिक हुनुभएको थियो, तर उहाँको सर्त मलाई उहाँलाई निकालिहाले, किनभने यो देउवा र ओली मिलेर 12 बजे राति भेला गरेर त्यो ओली त्यो त खतम, हामी जनतामा वितृष्णा भयो नि त, अब भएन, टिक्ने दिएनन्।
निकालिहाल्यो। देउवा ओलीको पहिला आइहाल्यो, हाम्रो दुर्भाग्य।
त्यस कारणले त्यो हो। नभए त मान्छेले त यो नयाँ नेताहरूले के एजेन्डा बोकेर जान्छन् मधेसमा भनेर चाहिँ अब यो चाहिँ उत्सुकता छ अहिले मधेसमा चाहिँ। यसको 20मा 19 गगनको धेरै जित्ने सम्भावना छ त्यो, तर यसको मधेसी फ्याक्टरीले गर्दा ब्यालेन्सले त्यसरी लेखेको छ।
अनि त्यो त कुरै भएन, त्यो त स्ट्रङ होल्ड हो
तर गगनको चाहिँ सोलिड 20वटा जुन छ कन्स्टिट्युएन्सी त्यहाँ जुन छ त्यो भोटिङ के छ त्यसमा 20वटा 19 त काङ्ग्रेसकै गढै हो के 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 भनेर लेखाएर छ क्या त्यस्तो गर्दाखेरि। अब त्यो चाहिँ तराईकै मान्छे हो, उसले त्यो बुझेरै लेख्या होला।
भन्ने भयो। त्यो जो समग्रमा अब एउटा इलेक्सनको बाटोमा चाहिँ कमसेकम गयो होइन त। अब त
अब इलेक्सनको बाटोमा गयो, आफ्टर इलेक्सन के भने अब एजेन्डाको कुरा आउँछ।
के हुन्छ भने मुख्यतः एजेन्डा
अब चाहिँ प्रेसर चाहिँ बाहिरबाट बन्ने,
किन हिजोको गल्तीहरू थिए नि, जस्तो पनि कोअलिसन बनाउने, जो पनि मिलेर सरकार बन्ने हो,
अब चाहिँ प्रेसर बाहिरबाट बिल्ड हुन्छ। अब भनौँ न यो युवा पिँढीहरूले पनि अलि एग्रेसिभली आइरहेछन्, उनीहरूले पनि म्याच्योरै कुराहरू गरायो, एक दुईजना बाहेक देखिन्छ जेनजीका लिडरहरूले पनि। त्यो गर्दाखेरि अब त्यो त्यति पुरानो खालको खालि माथिको लेनदेनको राजनीति मात्रै चाहिँ अब हुँदैन, केही न केही क्वालिटेटिभ गुणात्मक परिवर्तन चाहिँ अलिकति आउँछ भन्ने मलाई चाहिँ लाग्छ।
आउनु सक्छ। हस् सर, हस्।
हस्।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।